बारा जिल्ला स्थित महागढीमाई नगरपालिकाको बरियारपुरमा अवस्थित गढीमाईको मन्दिर विश्व प्रसिद्ध मन्दिर हो। यहाँ हरेक 5 वर्षमा ठूलो मेला लाग्ने गर्दछ। गढीमाईको पञ्चवर्षीय मेलामा 5 वर्षको भाकल भर्न आउने श्रद्धालुहरूको संख्या लाखौंमा हुने गरेको छ।
2081 सालको मेला मङ्सिरको मूल मेला 23 गते पर्दो रहेछ, सप्तमीको दिन पञ्चबली र राँगाबली, अष्टमीको दिन तपाईँको बोका बलि हुन्छ।
झण्डै एक महिनासम्म लाग्ने मेलामा नेपाल र भारतका लाखौं श्रद्धालुहरू आफ्नो भाकल भर्न तथा मेला हेर्न आउने गर्छन्। मेलामा आउने दर्शनार्थीको मनोरञ्जनका लागि नेपाल र भारतका व्यापारीहरूको पनि बाक्लो उपस्थिति हुन्छ। सर्कस, थिएटर, मौतका कुवाँ जस्ता विभिन्न मनोरञ्जनका खेलसँगै अन्य व्यापार व्यवसाय गर्नेहरूको बाक्लै उपस्थिति हुने गरेको छ। मेलाको सुरक्षामा झण्डै 3000को संख्यामा सुरक्षाकर्मी परिचालन हुने गर्दछ।
नेपाल आर्मी, सशस्त्र प्रहरी पनि आफ्नो योजना बनाएर आफ्नो ढङ्गबाट बढेको छ भने हामी संयुक्त रूपमा सहकार्य गरेर एउटा जिल्लाको एकीकृत सुरक्षा योजना पारित गरेर पनि हामी संयुक्त रूपमा गएका छौँ। त्यो एउटा हामी रणनीति अपनाउँछौँ। त्यो सबै सुरक्षाकर्मीहरू हामी सँगै जान्छौँ।
पहिला मेला गढीमाई मन्दिर सञ्चालन तथा विकास समितिले लगाउँदै आएकोमा यस वर्षको पञ्चवर्षीय मेला भने महागढीमाई नगरपालिकाले लगाएको छ। नगर प्रमुखको अध्यक्षतामा रहेको गढीमाई पञ्चवर्षीय मेला मूल समितिले यस वर्षको मेलालाई व्यवस्थित गर्न निकै कसरत गरेको देखिन्छ। बलिको दिन आउन अब केही दिन मात्र बाँकी रहेको अवस्थामा समितिको व्यस्तता निकै बढेको छ।
2081 गढीमाई पञ्चवर्षीय मेला व्यवस्थापनको लागि हामीले चाहिँ 22वटा उपसमितिहरू बनाएका छौँ।
सिस्टमेटिक ढङ्गले हाम्रो गढीमाईको चारैतिरबाट शोभा बढाउनको लागि प्रत्येक वर्षदेखि राम्रो व्यवस्था यसपालि छ। टेन्टवालाले त्यो टेन्ट हाल्दैछन्, जम्मै ठेका भइसकेको छ।
गढीमाईको यस वर्षको पञ्चवर्षीय मेलामा आउने श्रद्धालुहरूलाई सहज र सुरक्षित बनाउन नगरपालिका र मन्दिर सञ्चालन तथा विकास समिति।